2082 साल फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनमा हामी झापा क्षेत्र नम्बर 2 को कन्काइ नगरपालिका वार्ड नम्बर 9 को आदर्श माविमा आइपुगेका छौँ। यहाँको स्थलगत भ्रमणमा हामी रहनेछौँ आज दिनभरि। आज दिनभरिको फुटेज तपाईँले हाम्रै युट्युब च्यानल इन्जिनियर साथीमा हेर्न सक्नुहुनेछ।
हामी चाहिँ आज फागुन 21 गते विशेष गरी नेपालमा भइरहेको यो आम निर्वाचनमा सहभागी हुनका लागि झापाको कन्काइ नगरपालिका स्थित वडा नम्बर 9 को मतदान केन्द्र स्थल यो आदर्श मावि भैलाडुबामा हामी आज उपस्थित भएका छौँ मत हाल्नलाई। मैले चाहिँ मत पनि हालिसकेँ। त्यस कारणले गर्दाखेरि अब सबै आफूले आफ्नो विवेक प्रयोग गरेर शान्तिपूर्ण तरिकाले मतदान गरेर देशलाई एउटा दूरगामी स्थितिमा पुर्याउन, एउटा सुन्दर देश बनाउनका लागि सबैले मतदान गर्नुहोला भन्ने एउटा सन्देश दिन चाहन्छु। धन्यवाद। स्थलगत अवलोकन कस्तो पाउनुभयो, शान्तिपूर्ण छ कि के छ बताइदिनु न।
ब्याकग्राउन्डमा निस्किनु हुन्छ, हट्नु हट्नु।
मैले एकदमै उत्साहपूर्ण देखेँ मान्छेहरू। बल्ल बल्ल आएको छ निर्वाचन फागुन 21 को, एकदमै धेरै उत्साह भइरहेछ। हामी पनि हाल्न एकदमै उत्साहित छौँ। एकदमै महत्त्वपूर्ण आफ्नो मत हाल्नु पर्नेछ। एकदमै शान्तिपूर्ण भइरहेको छ। सबैको आफ्नो आफ्नो छ, युवाहरूको छुट्टै छ, वयस्कहरूको आफ्नो बेग्लै सोच छ, आफ्नो सिद्धान्त छ। अब हेरौँ के हुन्छ।
कतिको उत्साहित हुनुहुन्छ आज मतदान गर्नको लागि?
एकदम उत्साहित भएर आइरहेको छु। भोट चाहिँ दिन पसेकी छुइनँ र पनि यहाँको माहौल हेरेर अलिक भरे भरे अलिक खाली भएपछि जान्छु।
अलिक चर्को चर्कै छ भन्नु,
अहिले अलिक चर्को चर्कै छ।
कुरा नभन्नु है, चर्को।
चुनाव यो देशमा अहिले राजनीतिक रूपमा एउटा आन्दोलनले गर्दा अहिले आम निर्वाचन भएको छ।
आउने भोट हाल्ने।
हजुर,
यो आम निर्वाचनमा यो फागुन 21 गतेको आम निर्वाचन अहिले सौहार्दपूर्ण देशैभरि भएको भन्ने बुझिन्छ। अब यस निर्वाचनले चाहिँ हामी सबैले बुझेअनुसार एउटा स्थिरता प्राप्त गरेर देश चाहिँ एउटा
निकास त
सबैले सोचेअनुसारको निकास पाउँछ भन्ने मैले विश्वास लिएको छु।
धन्यवाद।
हाम्रो आर्मी आइसक्नु भएको छ। आर्मी अनुगमनमा
छजनाको टोली त छ।
कतिजनाको?
छजनाको।
6 जनाको टोलीले एकदम तीव्र गतिमा अनुगमन गर्दै हिँडिरहेको छ।
अर्को सानो निर्वाचन मात्रै भने
कपिलजी, जेनजी आन्दोलनको फ्रन्टलाइनमा तिमी थियौ, आज आएको छौ चुनावमा, के छ तिम्रो धारणा?
मेरो केही पनि छैन। मैले अघि भोट दिएर आइसकेँ।
ल अब अर्को म सोध्छु है त।
यो चुनाव भनेको रेगुलर चुनाव होइन, मध्यावधि चुनाव, यसमा तिम्रो भनाइ के छ?
केही पनि छैन मेरो। क्यामेरा तेर्सिने बित्तिकै मलाई गोली हाल्नुहुन्छ अरे।
पुलमा के अरे महावीर पुलको जस्तो आन्सर नदिनु भाइ।
लक्ष्मीपुरमा भोट हाल्नु यसो हेरेको है, ठ्याक्कै त्यहीँ गएर बसेँ। एकजना हाल्न बाँकी थियो अनि
भन न, आज यहाँ के हुँदैछ?
भोट।
चुनाव निर्वाचन हुँदैछ भन्नु त, चुनाव
के हुँदैछ?
भोट केमा हाल्ने?
एन्जल बाबाको नाम के हो?
भोट दिएको कि छैन? भोट दिएको त छैन त।
म दिन पाउँदिनँ भन न। भोट केमा भन्नु त? ओइ भोट केमा भन्दिनँ।
आदर्श मावि 12 बजेको अवस्था यो रहेको छ।
हामी पनि भुइँ भएर नगएको।
त्यो लागि अङ्कलले चटपटे बनाएको बनाइ हुनुहुन्छ। कपिलजी, कतिको उत्साहित हो त चटपटे खान?
ठिकै।
ठिकै।
ऊ चटपटे खान पनि उत्साहित, भोट हाल्न पनि उत्साहित।
भोट हाल्यो?
भाइरस
भाइरस बनाएको अरे त भाइरस।
भाइरल भन्नु न, भाइरल
अङ्कललाई भाइरस बनाएको। अङ्कललाई के बनायो अरे?
भाइरल
भाइरस बनायो।
हामी भाइरल बनाइदिन्छौँ। अब भिडियोमा आउँछ नि त रमाइलो।
ल कपिलजी, कपिलजी के छ हौ, उत्साहित?
खाइ त मरद छ त हौ अनि।
हामी अहिले चटपटे खाइरहेको छौँ। कपिलजी खाने?
नखाने।
दियो।
अह। मलाई चाहिँ खुर्सानी हालिदिनु है। खुर्सानी हालिदिनु मलाई।
भरे माथिबाट हाल्दा हुन्छ त, तिमी चाहिँ अर्डर दिने।
अँ अर्डर।
म
यहाँ बिचमा त भीम दादाले खाइरह बेला ठ्याक्क।
एकछिन दादालाई खान दे, एक बाइट।
भोट दिन, मतदान गर्न। भोट हाल्न जाँदैछु।
राम्ररी भोट हालेर आउनु ल। एक भोटले देश बदल्ने छ।
यो हिसाब किताबको होइन, इतिहासको हुन्छ।
मेरो होइन त्यो, म यता कपिललाई
यहाँ हेरौँ है।
काटियो।
देशले एउटा जिम्मेवारी नागरिकको हिसाबले मतदान गरिसक्यो। तपाईँले
मतदान गरियो।
एक्सपिरियन्स एकदम राम्रो भयो।
अनुभव, एक्सपिरियन्स भनौँ, अनुभव कस्तो भयो?
अनुभव दोस्रोचोटि हो नि त, राम्रै भयो।
राम्रै भयो। दोस्रोचोटि भएर राम्रै भयो भन्नुको मतलब चाहिँ के हो कपिलजी?
अहिलेसम्म मैले दुईवटा भोट गरेँ। पहिला एकचोटि गरेको थिएँ, योपालि एकचोटि गरेको, दोस्रो दुईचोटि भयो।
अब तिनचोटि कहिले? 5 वर्ष पछाडि कि 3 वर्ष पछाडि?
अब स्थानीय तहकोमा फेरि।
ए, 1.5 वर्ष पछाडि अझै पो घट्यो त। सशस्त्र आफ्नो अनुगमनमा आइसक्नु भएको छ।
मैले त यसपालि त्यो जेनजी आन्दोलनमा नि यस्तो भएको भएर
उहाँले एकदम शान्तिपूर्ण अवस्था पाएर के माइकिङको तयारी गरिराख्नु भएको छ। 4:34 भइसकेको छ। अहिलेको अवस्था यसो छ। अब अहिलेको अवस्था बुझ्न हामीसँग हुनुहुन्छ आदरणीय भीम प्रसाद उप्रेतीज्यू। अब उहाँबाट केही सुनौँ हामी।
हामीले चाहिँ आज यस घैलाडुबा आदर्श माविमा भएको जुन मतदान केन्द्र रहेको छ झापा क्षेत्र नम्बर 2 को एउटा, त्यहाँ चाहिँ हामीले एउटा लगभग लगभग अहिले 4:30 बजिसक्दाखेरि पनि अलिअलि मतदान गर्न आउनुभएको छ। अब लगभग अन्तिम चरणमा छौँ। मतदान चाहिँ एकदम व्यवस्थित, सभ्य र शान्तिपूर्वक सम्पन्न भएको छ। एउटा यो हामीले गौरव गर्ने लायक र यो सबैले सिक्ने पाटो हो जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि अब सबैले आफ्नो विवेक युज गरेर कति फर्कने तयारीमा हुनुहुन्छ। हामी पनि अब लगभग यहाँबाट फर्किन लागेका छौँ। अब आशा छ अब रिजल्ट हेरौँ कसका पक्षमा चाहिँ पल्ला भारी हुन्छ, त्यो चाहिँ हामी रिजल्ट कुनै पर्ने हुन्छ। हस्,
अङ्कल।
भिडियो नि अपलोड भयो यार।
कपिलजी यसरी चियर सानोहरू कहाँ छ?
सुमित उपर रहेछ, सुमितको भाइ उपर छ,
ए हरिभाइ त्यहाँ लुकेर बसेको रहेछ।
लक्ष्मी उपर, लक्ष्मी
हामी चाहिँ दन्नादन दिएको दिएको छौँ है। कपिलजी अनुभव के छ?
कुल।
कुल दाइजीको के छ?
ए
ल धमाधम छ है हाम्रो चाहिँ, भित्र सिल चल्दैछ। अहिलेको अवस्था यो छ। भोट सकिसकेको छ हाम्रो। सकियो सकियो। ल भन्नु त केही के अन्तिम अवस्था?
अब अन्तिममा चाहिँ के भन्न चाहन्छु भने सम्पूर्ण निर्वाचन सकिवरी जुन ब्यालेटहरूलाई पनि सिल गरिवरी गाडीमा लोड गरेर लाने तयारी भइरहेको छ यहाँनिर। यो त्यही हेर्नेको माहौल देख्न सकिन्छ यहाँ। हामी पनि त्यही हेर्न बसेका हौँ। अब जे छ अब रिजल्ट नै सर्वस्वीकार्य हुनेवाला छ।
श्याम दाई
कसको पक्षमा चाहिँ पल्ला भारी हुन्छ अब let's see.
हाम्रो उज्यालो नेपाल पार्टीबाट प्रतिनिधि हुनुहुन्छ सुमित उप्रेती। ल आजको निर्वाचनको तपाईँको अनुभव सुनाइदिनु।
एकदमै शान्तिपूर्ण ढङ्गले निर्वाचन सम्पन्न भयो। अब हेरौँ मतगणना के हुन्छ कस्तो हुन्छ।
अनि ड्युटी कमान्डरले हान्दैन। ल जाने क्रममा छ हाम्रो मतपेटिका अर्जुनधारा नगरपालिकामा। डन डन हाम्रो यहाँ डन यहाँ छ, भोट हाल्न पाइनँ भनेर। अस्ति पनि एक्सिडेन्ट भएको, फेरि एक्सिडेन्ट हुन्छ होला। ल रस्साकसी आर्मीको स्कर्टिङमा के लगाउँछ अनि।
झापा 2मा चाहिँ बिर्तामोड 5मा यस्तो चलिरहेको छ, भिडम्बा भिड भइरहेछ, रमाइलो भइरहेछ। यो हामी चाहिँ के को भ्लग बनाएको फेरि? यो हाम्रो भ्लग छ, हाम्रो इन्जिनियरिङ साथी भन्ने गएर सब्सक्राइब हान्ने हो। एकदमै
यता यता उता
एकदमै भिड छ यहाँ चाहिँ, भिडै भिड। यहाँ चाहिँ भोट पनि लाइयो होइन। अब चाहिँ
खोइ यसो गर त।
यस्तो गर त अरे होइन। हामी चाहिँ अब यसरी के छ खबर?
एकदम ठिक छ। भोटका लागि एकदम मान्छेलाई सहयोग गरिँदैछ। नाम खोज्दै पठाउँदै खोज्दै पठाउँदै यसो देखा न।
सहयोग ल ठिक छ, ठिक छ। कसरी कसरी देखाउनु? ल ठिक छ। हामीलाई पिलिक पिलिक हेर्दै हुनुहुन्छ, तर अब हामी नबोलिकन जाउँ। ऊ यहाँ हाम्रो अर्को मान्छे पनि भेटिसक्यो। हेलो, के छ खबर? केमा छ भोट? केमा छ?